हृदय पश्चातापी हुनुपर्छ त। हेर्नुहोस् है त, पश्चातापी हृदय बोकेर हामी हिँड्नुपर्छ। हाम्रो हृदय चाहिँ पश्चातापी बोक्ने हो। हामी जतिखेर पनि परमेश्वरको नजरमा, हामी आयुगले पनि भनेको छ नि त, सबैको घरमा पालो पुगेपछि के गर्नुभयो आयुगले? मेरो छोराछोरीले कतै पाप गरे कि भनेर उहाँले चाहिँ के गर्नुभयो? आज फेरि पनि होम बलि बलिदान चढाए भन्छ। तपाईँ र हाम्रो हृदय नि पश्चातापी हृदय। हाम्रो 24को अवधिभरिमा जे जति गर्नुभयो प्रभुको अनुग्रहले, प्रभुले जे जति तपाईँ र हाम्रो जीवनमा गर्नुभयो सबै धन्यवाद दिनुपर्छ। हेर्नुहोस् है त, मलाई त समस्या आयो यो होइन प्रभु, तर सबै कुरोमा धन्यवाद देऊ, सबै कुरोमा धन्यवाद देऊ, होइन? सधैँ फेरि सबै कुरोमा फेरि सधैँ धन्यवाद देऊ भनेको छ। त्यसले गर्दा त तपाईँ र हामी चाहिँ आज पश्चातापी हृदय लिएर आउनुपर्छ परमेश्वरको अगाडि आउँदाखेरि। वचन सुन्दा नि पश्चातापी हृदय। आज मैले बोल्नु पर्दाखेरि म कति परमेश्वरको अगाडि गयो होला। हेर्नुहोस् है त, परमेश्वरको अगाडि उहाँको उपस्थितिभित्र म छिर्दै जान गर्दाखेरि, परमेश्वरको उपस्थितिभित्र पस्दै गर्दाखेरि हेर्नुहोस् है त, त्यतिखेर परमेश्वरले दिनुहुन्छ। असफलतामा पनि परमेश्वरलाई धन्यवाद दिने हो, सफलतामा पनि परमेश्वरलाई धन्यवाद दिने हो। कहिले हामी सेवा आउने बेलामा हो हामी त कहाँ जाँदैछौँ, बजार पो जाँदैछौँ, कहिले हामी त हस्पिटल जाँदैछौँ, कहिले लुगा धुनु पर्नेछ, कहिले कता हो कता हो, आमामामा बहाना त कति। एकजना बहिनीसँग चाहिँ गफ गऱ्यो भने बहाना चाहिँ कति लाउँछ लाउँछ, त्यो बहाना लाउनु लागेको सुन्दा त म त नि मेरो शरीर त त्यसै थाक्छु म त। हेर्नुहोस् है त, अनि संसारको देवले अरे चाहिँ हेर्नुहोस् है, संसारको देवले चाहिँ तपाईँ र हामीले परमेश्वरको साँचो सूचना नसुनोस् भनेर चाहिँ नि आज के गर्छ अरे, हाम्रो समाजलाई बन्द गर्छ। अनि बन्द गरेपछि अनि सेवा आउनु पनि मन पर्नु छोड्छ। त्यहाँदेखि त यो हप्ता जानु मन पर्दैन, झन् अर्को हप्ता आउनै पो मन पर्दैन हौ झन् साह्रो। प्रभुको दासहरूले बोलेको सुन्यो भने रिस पो उठ्नु थाल्छ, अनि विरोध पो गर्नु थाल्नु मनपर्छ त्यहाँदेखि त। हेर्नुहोस् है त, विरोध पो गर्नु थाल्नु मनपर्छ। किन भन्दाखेरि चाहिँ नि संसारको देवले नि परमेश्वरको साँचो कुरा चाहिँ नसुन्नुहोस् भनेर चाहिँ के गरेको छ, तपाईँ र हाम्रो आँखाहरू बन्द, ढोकाहरू बन्द गरिदिनु थालेको हुन्छ। अनि त्यतिखेर तपाईँ र हामीले गरेको होइन, त्यो चाहिँ संसारको देवले भन्छ है। संसार देव हिजोसम्म तपाईँको पिता पुर्खाले मानिरहेको थियो नि देउता भन्दा, नयाँ देउता, कताको आठाने देउता अरे, कताको भट्टे देउता अरे, कताको कताको के के को देउता भन्दै मानेको भूत आत्मा चाहिँ तपाईँमा सट्ठै पस्न आउँछ। त्यतिखेर चाहिँ अनि अब चाहिँ परमेश्वर कुरा नसुन्नुहोस् भनेर अनि के गर्नु थाल्छ, अनि चाहिँ एकतिर एकतिर हिँड्नु बाटो छोडेर नि अबाटो बाटोतिर बाटो छोडेर हिँड्यो भने गन्तव्य पुगिन्छ? पुगिन्छ हामीहरू? पुगिँदैन। हामी चाहिँ नेपाल जान्छु भनेर अस्ट्रेलियातर्फको प्लेन पक्र्यौँ भने के नेपाल पुगिन्छ त? अब अस्ट्रेलिया पुगेर बसेर फेरि कहिले फेरि भिसा लाएर जानुपर्ने हो फेरि नेपाल त। त्यसै कारण नेपाल जानु छ भने नेपालको प्लेनलाई पक्रिनु पऱ्यो नि, त्यहाँको कुन ठाउँदेखि जानुपर्छ के हो भनेर बुझ्नु पऱ्यो नि। त्यसै कारण परमेश्वरको कुरा बुझ्नु दिँदैन, अनि संसारको कुराले संसारमै अल्मालिरहन्छ। दया गरेर प्रभु येशूलाई संसारमा नपठाउनु भए तपाईँ हामी बरालिएको, हराएको, सबै झाडीमा पसेको व्यक्तिहरू हौँ। त्यसले गर्दा तपाईँ र हामी झाडीमा हिजो थियौँ भनेदेखिलाई अब तपाईँले एउटा सुसन्देश प्रभु येशूको बोक्नुपर्छ कि आज 24मा जति बोक्नुभयो आज 25मा अझै व्रत बोकेर आज परमेश्वरको महिमा गर्नुपर्दछ। तपाईँ र आमाहरू मरिरहेछ, तपाईँ र हाम्रो दाजुभाइ मरिरहेछ, तपाईँ र हाम्रो दिदीबहिनी मरिरहेको छ, तर हामी मात्रै बाँचेर काफी छैन। तर हामीभित्र के छ अरे भन्दाखेरि चाहिँ नि माटोको भाँडामा के छ अरे, परमेश्वरको धन छ भन्छ है। परमेश्वरको धन चाहिँ छ, त्यो धन बोकेर हिँड्नु पर्यो नि, अनि हामी बोल्दै हिँड्नु पर्यो हो। त्यसले गर्दाखेरि नि आज परमेश्वरको धन निकालेर चाहिँ लानुभयो भने तपाईँ र हामी चाहिँ नि यहाँ खडा हुन सक्दैनौँ, न बोल्नु सक्छौँ, न खान सक्छौँ। तपाईँ र हामी कुन ठाउँमा जानुपर्ने त्यतिखेर परमेश्वरले नि रेडी पारेको ठाउँ हुन्छ। हेर्नुहोस् है त, उहाँको धन झिकिसकेपछि त्यो धन हुँदै तपाईँ र हामीले संसारलाई जित्नुपर्दछ। हालेलुया। कतिजनालाई प्रचार गरौँ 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 भन्ने लाग्छ, हात उठाउनुहोस् त। प्रचार गरौँ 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 गरौँ, मलाई चाहिँ प्रचार गर्नुहोस्। आत्मामा सत्यतामा भएर तपाईँ र हामीले प्रचार गऱ्यौँ भने नि त्यो मान्छेले ठाउँको ठाउँ घुँडा टेक्दछ। तपाईँले हामीले पाएको उद्धार उहाँले पाउँदछ, तपाईँले हामीले पाएको चङ्गाइ उहाँले पाउँदछ, तपाईँले हामीले पाएको सब कुरो उहाँले पाउँदछ। हालेलुया। मैले पनि प्रभु तपाईँको काम गर्छु भनेको थिएँ, म तपाईँको काम गर्छु भनेको थिएँ। हेर्नुहोस् है, काम गर्नु चाहिँ यहाँ पुलपिटमा उभिएर उभिएर बोल्छु भनेको होइन मैले चाहिँ, तर मैले भनेको थिएँ नि, डाँडा काँडा सहर बजार कुना कोप्चा झरी बादल घाम नबनी म तपाईँको काम गरेर हिँड्छु भनेको थिएँ। हेर्नुहोस् है, त्यसरी नै तपाईँले हामीले प्रतिज्ञा गर्नुपर्छ। हेर्नुहोस् है, तपाईँ र हामी चाहिँ यहाँ पुलपिटमा आएर वचन बोल्ने अनि जान्ने, कसैले ताली पो बजाउँछ कि भन्ने, तालीको पछि पो लाग्ने, हेर्नुहोस् है, त्यो होइन। अनि 10 कन्या चाहिँ, म 5 कन्या चाहिँ तयारी थिए अरे, तयारी दुलाहा आउँछ भनेर नि। आज अघि सिँगार पटार भएर परमेश्वरको वचनले सिँगारेको, परमेश्वरको वचन प्रेमले सिँगारेको, परमेश्वरको सबै कुरोले सिँगारेको 5 कन्या थिए अरे। तर 5 कन्या चाहिँ के थिए? संसारको कुराले सिँगारेको। लाइसार खाइसार मरेपछि लम्पसार, जता भन्यो त्यतै। हेर्नुहोस् है, जता पनि जानु पनि ठिकै छ, उता जानु पनि ठिकै छ, देउसी खेल्नु पनि ठिकै छ, क्रिसमसमा पनि ठिकै छ, उहाँको कताको क्यारल खेल्नु पनि ठिकै छ, आज भैलो खेल्नु पनि ठिकै छ, सबै ठिकै छ। सम्झौता, 5 कन्या चाहिँ के थियो? सम्झौता। तर 5 कन्या चाहिँ कस्तो थियो? एकदम तयारी, तयारीमा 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 बसेको, जतिखेर पनि परमेश्वरको काम गर्छु भनेर शक्तिशाली जमट कसेर म छु प्रभु तपाईँको काम गर्ने, म छु प्रभु तपाईँको काम गर्ने भनेर चाहिँ जोसमा बस्ने चाहिँ आज विवाहको भोजमा पसिहाल्नुभयो। तर चाहिँ नसिँगारेको अल्छे आज के गर्नुभयो? चिन्दिनँ भन्नुभयो परमेश्वरले। हेर्नुहोस् है, चिन्दिनँ होइन नि प्रभु, तपाईँको नाममा मैले भूत खेदेँ, अगमबाणी बोलेँ, हेलिङ गरेँ, चङ्गाइ गरेँ, हरेक गरेँ, हरेक गरेँ, के के गरेँ, म चिन्दिनँ तँलाई भन्नुहुन्छ। त्यसले गर्दाखेरि नि तपाईँ र हामी चाहिँ आज परमेश्वरलाई समयभरिमा उहाँसँग बसेर, उहाँको काममा बिजी होइन, उहाँको काममा बिजी होइन, तर उहाँसँगै बिजी हुने, उहाँसँगै बिजी हुने। हामी उहाँ प्रभु काम भन्छौँ, त्यहाँ प्रभु काम भन्छौँ, उहाँ पो भन्छौँ, उहाँ पो भन्छौँ, उहाँ पो भन्छौँ, उहाँ होइन, प्रभुसँग, प्रभुसँग बिजी हुने हो। हामी सबै कुरो प्रभुलाई हेर्ने हो, संसारको थोकलाई हेर्दैनौँ, समस्या हेर्दैनौँ। हामीले संसारको थोकलाई, परमेश्वरले बनाएको थोकलाई हामी विश्वास गर्दैनौँ, तर परमेश्वरलाई विश्वास गर्छौँ अनि हाम्रो सबै कुरो सफलता आउँदछ। हालेलुया। तपाईँहरू यहाँ बस्नुभएको छ 2 घन्टा, त्यो पनि परमेश्वरलाई आराधना भइरहेको हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि तपाईँ र हामी चाहिँ नि आज परमेश्वरको उपस्थितिमा जतिखेर पनि परमेश्वरको उपस्थिति बाहिर बसेर तपाईँ र हामी पुरा केही गर्न सक्दैनौँ। उहाँले बनाउनु भएको उहाँको सृष्टि तपाईँ र हामी, तर उहाँको उपस्थितिदेखि बाहिर हामी बस्नु र गर्न केही पनि सक्दैनौँ, गर्न केही पनि सक्दैनौँ। त्यसले गर्दा उहाँको उपस्थितिभित्र हामी जहिले पनि हेर्नुहोस् है त, उहाँसँगै बसेर तपाईँ र हामी सँगै छौँ भने पो हाम्रो ढुकढुकीको कुराहरू हामी जान्दछौँ। त यहाँ हामीलाई यहाँ के छ त, हाम्रो यहाँ उफ्रिँदैछ कि छैन भनेर थाहा हुन्छ हुँदैन। तपाईँ र हामी चाहिँ परमेश्वरसँगै रहनुपर्छ। परमेश्वरले रमाहट गर्नुहुन्छ। कस्तो व्यक्तिलाई रमाहट गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ नि लुका 15:7 रहने मान्छेलाई, धर्मी बनेर म चाहिँ धर्मी छु, म चाहिँ पाप गरेको छुइनँ भन्दै हिँड्नेलाई होइन, पश्चाताप गर्ने व्यक्तिलाई।